यही बेलामा प्रहरीले किन गर्दैछ रवि लामिछानेमाथि अनुसन्धान?
बडी ल्याङ्ग्वेज नै हेर्नुहोस् न, जब सहकारीको कुरा आउने बित्तिकै उनको बाबा बोली नै लरबराउँछ। त्यसैले बडी ल्याङ्ग्वेजबाट पनि हेर्नुहोस् न, भ्रष्टाचारको कुरा गर्ने बित्तिकै छानबिन गर्नुपर्छ, यो एकदम कडाइका साथ रवि लामिछानेको आवाज बुलन्द हुन्छ। भ्रष्टाचार सहकारी भन्ने बित्तिकै बोली बाबा बाबा हुन थाल्छ, स स स स स हुन थाल्छ।
रातको 1 बजीसम्म राखेर बयान लिने अनि भोलिपल्ट पुलिस पठाउने, यो ह्यारासमेन्ट होइन?
होइन, बिल्कुल होइन। किन होइन?
निवर्तमान गृहमन्त्री हो नि सर रवि लामिछाने, हेपेको हो कि के हो यो?
अनि निवर्तमान
रवि लामिछाने पक्राउ भन्ने समाचार आयो भने के गर्ने?
केही पनि नगर्ने
रवि लामिछानेमाथि अहिले प्रहरीले गरेको होस् या संसदीय समितिले गरेको अनुसन्धान होस्, यो जायज छ, गर्नुपर्ने काम भयो भने त।
अनि कसरी जायज छैन?
त्यसो भए रवि लामिछानेलाई जेल हाल्ने षड्यन्त्र हुँदैछ भनेर चनाखो भएर बसेका छन्।
त्यो रवि लामिछाने छन् संलग्न र त उनको अनुसन्धान हुन्छ। रवि लामिछानेलाई सहकारीको न्युज झिकेर फसाउन प्रपञ्च गरियो भने स्वर्णिम वाग्लेलाई चाहिँ किन गरिएन त? रवि लामिछानेले मैले लोन लिएकै छुइनँ भन्छ, रवि लामिछाने भन्ने मान्छेकै नाममा उनको बाबुको हजुरबाबुको सहित 3 पुस्ते गरेर उनकै नाममा लोन आइरहेछ, जबकि उनले सिग्नेचर गरेको छैन भन्छन्।
सहकारी पीडितका विषयहरू उठिराखेका छन्। अब यो साँच्चीकै समाधान गर्नलाई गरेको हो कि नाटक हो कि रियल सहकारी पीडितको विषय चाहिँ अलिकति ओझेल परेको जस्तो पनि लाग्ने, अनि सहकारीको विषय पनि राजनीतिकरण गर्ने, के गर्ने कसो गर्ने, गिजोल्ने बडा लामो श्रृङ्खला यहाँ चलिराखेको छ। र यही बिचमा एउटा उच्चस्तरीय संसदीय समिति पनि बनायो, विशेष गरी त्यो पनि रवि लामिछानेकै नामकाले अलिकति संसदमा लफडा पनि भयो।
छ समिति पनि भयो।
र अहिले यसो हेर्दाखेरि दिन रात नभनिकन काम गरिरहेको जस्तो पनि देखिन्छ र सायद अन्तिम अन्तिमतिर पुग्दै गर्दा पेचिलो बनिरहेको छ। सरकार परिवर्तन भयो, गृहमन्त्रीबाट रवि लामिछाने हटे र उनलाई मध्यरातको 12-1 बजीसम्म राखेर बयान लियो। अहिले फेरि प्रहरीले पनि बयान लियो, कास्की प्रहरीले, र उनलाई मुद्दा चलाउने तयारी भयो भन्ने छ। एकातिर संसदीय समितिको केरकार, अर्कोतिर प्रहरीको बयान लिइसके पछाडि अब यसले अलिकति पेचिलो बनिरहेको छ।
हजुर,
यो कुरालाई तपाईँले नजिकबाट हेर्नु भएको छ, विषय के हो बताउनुहोस् त सर, यो साँच्चै के अब न्याय पाउँछन् सहकारी पीडितले?
होइन,
रविको के होला, मान्छेलाई त्यहाँ लागेको छ अहिले।
यो केसलाई मैले एकदम नजिकबाट नै हेरिरहेको छु। अब 15 दिनको लागि संसदीय समितिको समय पनि थप गरिएको छ। संसदीय समितिको समय त सकिएको थियो, अहिले 15 दिनको लागि फेरि
थप गरेर उनीहरू द्रुत गतिमा काम गरिरहेका छन् अहिले देखिन्छ त्यो।
थप गरिएको छ, किनकि समय नपुगेको छ। अझै अर्को 15 दिन पनि थप्न सकिन्छ, थप्न सक्ने सम्भावना छ। यसको मतलब के हो भने अहिले चाहिँ यो रवि लामिछाने सहकारीको यो घोटालामा मुछिनुभन्दा अगाडि कयौँ वर्ष अगाडिदेखि नै सहकारी पीडितहरू नेपालमा छन्। जस्तो इच्छाराज तामाङ, जसले यति ठुलो सहकारी घोटाला गरे कि एउटा सामान्य मान्छे, चप्पल पड्काएर हिँड्ने मान्छे, जसको अरबौँ अरब, उसको सालो केशव लाल श्रेष्ठ, उसको श्रीमती लगायत उसका छोरा छोरी सबका नाममा बङ्गला घर गाडी बनाए। उनले चाहिँ त्यो सिभिल भन्ने ब्याङ्क नै खोले, होइन, सिभिल कोअपरेटिभ खोले, सिभिल मल खोले। त्यसबाट उनले कयौँ व्यक्तिहरूको सर्वसाधारणहरूको अपचलन गरेका थिए। त्यो एउटा ठुलो सञ्जाल थियो। पहिला सुधीर शर्माले पनि ओरिएन्टल कोअपरेटिभ, सुधीर बस्नेतले पनि ओरिएन्टल कोअपरेटिभ भन्ने गरेका थिए त्यहाँबाट।
हो हो हो,
अब यस्ता कयौँ उदाहरणहरू हामीले देख्न सक्छौँ। तर अहिले आएर देशको राजनीतिको हाई प्रोफाइलमा पुगेको प्रधानमन्त्रीदेखि दोस्रो वरीयताको त्यत्रो शक्तिशाली गृहमन्त्री भएको रवि लामिछाने त्यहाँ मुछिएपछि चाहिँ अब यसलाई चाहिँ कसरी राजनीतिकरण गर्न सकिन्छ भन्ने हिसाबले केही व्यक्तिहरू, केही दलहरू त्यसमा समाहित भएका हुन्। तर यद्यपि मेरो विचार के हो भने त्यहाँ रवि लामिछाने जस्तो हाई प्रोफाइलको व्यक्ति सहकारी अपचलनमा मुछिएको हुनाले उनको छानबिन अनुसन्धान गर्दा गर्दै समग्र नेपालमा जति पनि सहकारी पीडितहरू छन् तिनीहरूले न्याय पाउने गरी छानबिन र अनुसन्धान हुनुपर्छ। हामीले अहिले नाम लिएका केही केन्द्रका सर्टेन व्यक्तिहरू मात्रै हुन्, तर तपाईँले गाउँ गाउँमा सहकारीहरू खोलिएका छन्, ती कयौँ सहकारीका अध्यक्षहरू लापत्ता छन्।
एउटा ठुलो तब्का छ, लाखौँ मान्छेहरू ठगिएका छन्, घरबार विहीन भएका छन्, त्यो पनि एकदमै जनसाधारणहरू ठगिएका छन् नि सर।
यसमा राज्य इन्भल्भ छ।
मकै पोलेर खानेहरू, के गर्ने कसो गर्ने, त्यो साना साना बचत गरेका मान्छेहरूको चाहिँ ठगेका छन्, बिचल्ली छ उनीहरू त, उनीहरूको त आवाज पनि कसरी सुन्दैन, खालि यहाँ रवि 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 भन्ने एउटा तब्का छ।
हो, सुन्दैन,
अनि यतातिर चाहिँ केन्द्रित हुँदाखेरि त्यो भुइँ मान्छेहरू जस्तो साना साना पुँजीहरू ठगिएको छ, उनीहरू अन्यायमा परिरहेछन्, त्यो चाहिँ कसले बोलिदिने भन्ने प्रश्न आयो। उनीहरूले न्याय पाउँछन् त?
होइन, पर्दैन नि त, होइन
मान्छे मरिरहेका छन्, के गरिरहेका छन्, पैसाको ठेगान छैन, सहकारी सञ्चालक भागेको छ, तिनीहरूको पीडा कसले सुनिदिने सर?
होइन, समग्र पहिला त
अर्कै तब्का छ क्या पीडित तब्का चाहिँ यहाँ।
पीडित तबका अर्को होइन कि रवि लामिछानेहरू संलग्न भएको स्वर्णिमदेखि लिएर सहारादेखि लिएर जति पनि यहाँनिर सहकारीहरू छन्, होइन, रवि लामिछाने संलग्न भएका ती सहकारीहरूको छानबिन भएपछि समग्र देशभरिका कहाँ कहाँ अपचलन भएको छ त्यो सबै एकैचोटि भइहाल्छ नि। त्यो नहुने भन्ने त हुँदैन नि। संसदीय समितिले एउटा व्यक्तिलाई टार्गेट गरेर त यो गरेको होइन होला नि त। यो समग्र सहकारी भनेको सहकारी बोर्डले नियमन गर्ने एउटा यस्तो बेकामे संस्थाहरू हुन्, यी सबै लुट गर्नका लागि बनाएका नेताहरूले लुटी खानका लागि, जनताका पैसा लुटी खानका लागि पार्टीका नेताहरूले खडा गरेका हुन्। वास्तवमा सहकारी भनेको सहकार्य हो। तपाईँ म जस्ता केही चिनजान भएका केही व्यक्तिहरू, 25 जना व्यक्तिले एकअर्कालाई सहयोग गर्न बनाउनु पर्ने संस्थालाई यिनीहरूले घर जग्गामा लगानी गर्न थाले, नचिनेका मान्छेहरूलाई यिनीहरूले चाहिँ लोन दिन थाले, प्राइभेट लिमिटेड कम्पनीहरूमा लगेर लोन दिन थाले। गोर्खा मिडिया भनेको त्यही हो, प्राइभेट लिमिटेड कम्पनीमा लगेर लोन दिएपछि यहाँ यति धेरै ठुलो समस्या आएको होइन। यिनीहरूले जे लेखिएको छ त्यसमा त्योभन्दा नीति नियममा ऐनमा लेखिएको भन्दा गलत काम गरेर यसलाई नियमन गर्ने कसले? सहकारी बोर्डमा एउटा सामान्य कर्मचारी त्यहाँको चेयरम्यान हुन्छ, अनि त्यसले हरेक वर्ष औपचारिक रूपमा वार्षिक साधारण सभा गरो कि गरेन रिपोर्ट बुझाइदिए हुन्छ। त्यो सहकारीले कति लोन दिइरहेछ, त्यो सहकारीले कति निक्षेप सङ्कलन गरिरहेछ, लोन कहाँ गइरहेको छ, निक्षेप कस्तो व्यक्तिको सङ्कलन भइरहेछ, केही पनि हेर्दैन। जस्तो ब्याङ्कको हेरिन्छ। अब तपाईँले हेर्नुभयो भने चारवटा फाइनेन्स कम्पनीहरू तपाईँले चाहिँ यी ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरू क वर्गका, विकास ब्याङ्कहरू ख वर्गका, होइन, ग वर्गका फाइनेन्स कम्पनीहरू र घ वर्गका लघुवित्तहरू, यी चारवटाहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले नियमन गर्छ। त्यही कारणले यिनीहरूमा राखेको पैसा अपचलन हुँदैन, हुने सम्भावना अत्यन्त कम हुन्छ। किनभने हरेक दिन हरेक हप्ता राष्ट्र ब्याङ्कले के भइरहेछ, तैँले कति पैसा दिस्, कति पैसा निक्षेप गरिस्, कति पैसा लोन दिस्, सबै कुरा उसले राष्ट्र ब्याङ्कले हेर्छ। सहकारीको हेर्ने को हो? हेर्ने कोही पनि छैन। त्यसैले अब रवि लामिछानेले मैले लोन लिएकै छुइनँ भन्छ, रवि लामिछाने भन्ने मान्छेकै नाममा उनको बाबुको हजुरबाबुको सहित 3 पुस्ते गरेर उनकै नाममा लोन आइरहेछ, जबकि उनले सिग्नेचर गरेको छैन भन्छन्। गरेनन् पनि होला सिग्नेचर।
होइन, उनले उनको नाममा गएको छ, उनले ल्याप्चे हानेको प्रमाण आइसक्यो, सारा चिज भइसक्यो, तर मेरो होइन भन्छन्। फेरि प्रमाण ल्याऊ प्रमाण ल्याऊ भन्छन्। फेरि अब यो अलिक के हो सर गरेको? यो प्रमाण देखा प्रमाण देखा भन्छन्, प्रमाण ल्याप्चे सहितको प्रमाण देख्दा यो मेरो होइन भन्छन्।
त्यही त उनले त्यो
फेरि हो मैले ल्याप्चे पनि मैले गरे हो रे, यो यस्तो यस्तो भएर गरे, मैले गरे होइन भन्छन्।
होइन, त्यो ल्याप्चेलाई पनि
फेरि के हो सर यो कुरा?
होइन, त्यसरी त भन्न पाइँदैन, त्यो भनेको गलत कुरा हो होइन। त्यसो गरेर सहकारीका सर्वसाधारण जनताहरूको एउटा राष्ट्रलाई चाहिँ परिवर्तन गरेर आउँछु भनेको मान्छे, जसले नयाँ र वैकल्पिक राजनीति गर्छु भनेर आएको मान्छेले यस्तो हचुवाको भरमा यो किसिमका कुराहरू प्रयोग गर्न मिल्दैन र उहाँको विषयमा छानबिन हुनु जरुरी छ। त्यसैले त तपाईँले भर्खरै प्रश्न गर्नुभयो कि रवि लामिछानेलाई मात्रै गरिन्छ भन्ने हिसाबले तपाईँले प्रश्न गरेकोले फेरि अहिले तपाईँले भन्दै हुनुहुन्छ कि उनैले चाहिँ ल्याप्चे पनि हानेको छु भन्छन्, फेरि होइन भन्छन्, भनेपछि यहाँ कन्ट्राडिक्टरी दुईवटा बाजिएको कुरा हो। वास्तवमा हो के भने पहिला त शक्तिको सबैभन्दा सर्वोत्तम, सबैभन्दा माथिल्लो स्थानमा गृहमन्त्री जस्तो स्थानमा पुगेको व्यक्तिबाट अनुसन्धान सुरु गर्नु पर्यो नि त। त्यहाँबाट अनुसन्धान सुरु गर्दै अनि त्यो लो लेभलसम्म अनुसन्धान पुग्छ।
त्यसो रवि लामिछानेमाथि अहिले प्रहरीले गरेको होस् या संसदीय समितिले गरेको अनुसन्धान होस्, यो जायज छ, गर्नुपर्ने काम भयो नि त त्यसो भए।
अनि कसरी जायज छैन? कसरी छैन त? यसलाई जायज छैन भन्ने मान्छे पनि यो धरती नेपाली मान्छे हो, त्यो त नेपालीको देशद्रोही मान्छे भन्नुपर्छ त्यसलाई। सारा तमाम लाखौँ जनताहरू जसको पैसा निक्षेप गरेको सङ्कलन दुःख गरेर जोगाएको पैसा चाहिँ गइरहेछ, उनीमा अनुसन्धान गरेपछि अरूमा पनि त्यो दायरा बढ्छ।
तर यहाँ धेरै मान्छेलाई लागेको छ नि सर, होइन मान्छेलाई त रवि लामिछानेलाई फसाउनको लागि, बदनाम गर्नको लागि प्रपञ्च गरेर यो काम गरियो, जेल हाल्ने षड्यन्त्र हुँदैछ रवि लामिछानेलाई भनेर गुडलक रवि दाईवाला त फेरि त धारिलो हतियार लिएर बसेका छन् त सर कमेन्टको रिप हान्नलाई।
अनि रवि लामिछानेलाई सहकारीको न्युज झिकेर फसाउन प्रपञ्च गरियो भने स्वर्णिम वाग्लेलाई चाहिँ किन गरिएन त? स्वर्णिम वाग्लेलाई पनि गर्नुपर्ने हो नि त।
रवि लामिछानेलाई जेल हाल्ने षड्यन्त्र हुँदैछ भनेर चनाखो भएर बसेका छन्, रिप हानिहाल्नलाई बसेका छन्, यहाँ तयार छन् रिप लेख्नलाई।
अनि जेल त स्वर्णिम वाग्लेलाई पनि हाल्नुपर्ने होला नि त। यस्तै कुरा हो भने त त्यो रवि लामिछाने छन् संलग्न र त उनको अनुसन्धान हुन्छ, स्वर्णिम वाग्ले त्यहाँ संलग्नै छैनन् र त उनको चाहिँ सहकारीको विषय कुनै विषय नै आउँदैन। जो जेमा संलग्न छ उसैलाई त अनुसन्धान गर्ने हो नि। तर यसको मतलब यो होइन कि रविलाई मात्रै गर्नुपर्छ भन्ने होइन। तमाम जो जो सहकारी अपचलन गरेका छन्, अहिले केदार शर्मा जस्तो जो मान्छे चाहिँ नि कोहलपुरमा गाडीमा गएर यो ए चिसो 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 भन्ने मान्छे हो आजभन्दा 20 वर्ष अगाडि, अहिले उसको अरबौँको सम्पत्ति छ। कोहलपुरका रोडमा गएर चिसो बेच्ने मान्छे हो, कोल्ड ड्रिङ्क्स बेच्ने मान्छे, ए कोक कोक भन्दै बेच्ने मान्छे आज चाहिँ नि अरबौँको सम्पत्ति साम्राज्य खडा गरेर शिवशिखर भन्ने सहकारी उसले खडा गरेको छ र मेची महाकाली जहाँसुकै उसले त्यसको सञ्जाल खडा गरेर जनताहरूको पैसा अपचलन, त्यो माथि अनुसन्धान हुनु हुँदैन, गर्नुपर्छ नि त। तर सबभन्दा पहिला तपाईँ तलबाट अनुसन्धान सानो सहकारी अपचलन गरेबाट गर्ने कि टपबाट गर्ने?
होइन, जस्तो अहिले यही बेलामा सर, यही बेलामा प्रहरीले किन गर्दैछ रवि लामिछानेमाथि अनुसन्धान? उनी त सांसद हुन्, संसदीय समितिले उनीमाथि चाहिँ बयान लियो, सबै चिज गरिरहेको छ, अनि प्रहरी किन अहिले यहाँ
प्रहरी किन नआउने त? संसदीय समितिले त
एउटा मेकानिजमले गरिरहेछ? संसदीय समितिले गहिराइमा पुगेर छानबिन गर्दैछ, उसले एउटा प्रतिवेदन देला, त्यो प्रतिवेदनका आधारमा रविको संलग्नता देखिने जस्तो उसले प्रतिवेदन दियो भने त्यसलाई टेकेर अनुसन्धान गर्ने होला। यहाँ रातको 1 बजीसम्म राखेर बयान लिने अनि भोलिपल्ट पुलिस पठाउने, यो ह्यारासमेन्ट होइन?
होइन, बिल्कुल होइन। किन होइन?
निवर्तमान गृहमन्त्री हो नि सर रवि लामिछाने, हेपेको हो कि के हो यो रविलाई?
अनि निवर्तमान दक्षिण कोरियामा राष्ट्रपतिलाई 20 वर्ष जेल हालिएको छ, निवर्तमान गृहमन्त्री भने के हो?
केही पनि होइन, त्यस्तो कुरा छोडिदिनुहोस्। यस्तै गृहमन्त्री हामीले चाहिँ गृहमन्त्री प्रधानमन्त्री षड्यन्त्र होइन, म स्पष्ट गरिदिन्छु।
हो, यहाँनिर मान्छेले अलिकति षड्यन्त्र देखे कि सर, यहाँनिर षड्यन्त्र गरे नि त, यत्र यत्र आरोप लागेका आर्जुदेखि हिजो चाहिँ यिनीहरूलाई ठाँटले हिँड्ने, कतै यो प्रतिशोधको खेल त भइरहेको छैन
अनि ठाँटले त गृहमन्त्री हुँदा रवि लामिछाने पनि हिँडेकै थिए नि,
होइन? रवि लामिछाने हिँडेका थिए, कतै त्यसकै बदला लिनलाई त यो सरकारले अहिले काम गरिरहेको छैन यो ढङ्गले भन्ने मान्छेलाई आशंका पैदा भयो नि त। ठिक छ, छानबिन समितिले गरिरहेछ, एउटा निष्कर्ष निकाल्ला त्यसपछि होला।
गल्ती नगरी बदला हुनुहुन्न।
यता समितिले छानबिन गर्ने, उता रमेश लेखक पुलिस पठाउने रविको घरमा, यो त अलिक मिलेन नि होइन र? कि मिल्यो?
मिल्यो। किन मिल्यो?
गरेर मिल्यो यस्तो?
होइन मिल्यो। किन मिल्यो भने यो चाहिँ नि पोखरामा उनी विरुद्ध नै जाहेरी परिसकेको छ, अनि प्रहरीले अनुसन्धान त गर्छ नि आफ्नो हिसाबले।
यही पुलिस हो त अस्ति नदेख्ने फेरि।
संसदीय समितिले चाहिँ नि
उनी गृहमन्त्री हुँदाखेरि यही प्रहरीले देखेन, संलग्नता छैन भनेर मुद्दा बुझाएन।
त्यो गलत कुरा, त्यो कुरा अर्को, किनभने
नेपालको प्रहरीको विश्वसनीयतामा प्रश्न उठ्यो नि त यहाँनिर।
प्रहरीको विश्वसनीयता भन्दा पनि प्रहरीलाई त राजनीतिकरण गरिएको छ भनेर त हामी पटक पटक भनिरहेका छौँ नि। उनी गृहमन्त्री छन् होइन, अनि चाहिँ नि त्यो गृहमन्त्रीको विरुद्धमा प्रहरीले केही गर्छ त? माथि सरकारको आदेश नआई उनी गृहमन्त्री हुन्जेल गरेन, ठिक छ, उनी गृहमन्त्रीबाट हटे, तर प्रहरीलाई त थाहा छ नि यो मान्छे अनुसन्धान गर्नुपर्ने मान्छे हो, तर हाम्रा हातखुट्टा बाँधिएका छन्, त्यही कारणले हामी गर्दैनौँ भनेर त थाहा छ त प्रहरीलाई। उनी गृहमन्त्री हुँदा पुलिसको हातखुट्टा बाँधिएको थियो, पुलिसले गरेन, गृहमन्त्रीबाट बाहिर निस्के, जाहेरी परेको छ, गर्छ। त्यो प्रधानमन्त्री पूर्व प्रधानमन्त्री होस् कि जोसुकै होस्, पुलिसले चाह्यो भने गर्छ, उसले गर्नु स्वाभाविक हो, ऊ आफ्नो ढङ्गले अनुसन्धान गर्दैछ।
फेरि अचम्मको कुरा मलाई न्याय चाहियो न्याय चाहियो भनेर पो हिँडेको छ नि त फेरि रवि लामिछाने। यहाँ ठग भन्ने आरोप लगाइरहेको छ, उनी न्याय मागिरहेका छन्। यो कस्तो विरोधाभास हो फेरि यो?
होइन ठिक छ त, उनलाई पनि न्याय चाहिन्छ, न्याय त सबैलाई चाहिन्छ नि, न्याय नचाहिने कोही हुन्छ र? न्याय चाहिन्छ। उनले गलत गरेका छन् भने उनलाई जेल पठाउनुपर्छ, त्यो न्याय हो। उनले गलत गरेका छैनन् भने उनलाई ससम्मान गरेको छैनस् भन्ने हिसाबले उनलाई खुल्ला छोड्नुपर्छ, त्यो पनि न्याय हो। जे गलत गरेको छ कि छैन भने त्यही न्यायका लागि त अनुसन्धान भइरहेछ, न्याय चाहिएको हो त उनलाई पनि, न्याय त सबैलाई चाहिन्छ त। न्याय चाहियो भन्ने बित्तिकै म चाहिँ नि दोषी नै होइन भन्न खोजेको होइन होला नि त। न्याय भनेको त जेल जाँदा पनि न्याय हुन्छ नि कहिलेकाहीँ, होइन? एउटा बलात्कारीको हत्यारालाई चाहिँ जेल पठाइयो भने त्यो उसलाई चाहिँ जो भिक्टिम छ भिक्टिमलाई चाहिँ न्याय भएन त, भयो नि भने जस्तै
होइन, रवि सरको कुरा चाहिँ वास्तवमा म चाहिँ ठगिएको छु, मेरो नाम दुरुपयोग गरिएको छ, ठाउँ ठाउँमा नाम राखेर पैसा निकालिएको छ, के गरेको छ, कसो गरेको छ, जुन कुरा मलाई सुइको पनि छैन, जानकारी पनि छैन, मेरो नियत पनि होइन, केही पनि होइन, उल्टो म अन्यायमा परिरहेको छु, म ठगिएको छु, अनि मलाई ठगको ब्लेम लगाउने, म कसरी सहने कसरी खप्ने भन्ने उहाँको कुरा छ कि सर।
त्यो त ठिक छ, त्यो त्यही भएर त यस्तो
होइन, उहाँ पनि वास्तवमा एक किसिमले त हो नि होइन र?
होइन। किन
नाम निकालेको छ उहाँलाई थाहा हुँदैन, पैसा निकालेको छ उहाँको नाममा, ल्याब चाहिँ हानेको छ उहाँले, हान्न एउटा परिस्थिति निर्माण गरिरहेको छ।
यो सबै कुरा तपाईँ र हामीले बहस गर्नुभन्दा पनि संसदीय समितिले छानबिन गर्दैछ होइन, यो अदालतसम्म पनि पुग्न सक्छ यो केस, न्यायाधीशहरूले यसलाई अझ गहिरो ढङ्गले छानबिन गर्ने आदेश देलान् होइन। त्यसैले उनीले कुनै पनि अभियुक्तले आफूलाई अभियोग लागिसकेपछि म चाहिँ त्यो अभियोग त्यो खराब कर्मकर्ता हुँ भनौँ भने त सिधै जेल गइहाल्यो नि। अनि रवि लामिछानेले मैले यो गरेको छैन गरेको छैन भनेर त्यसलाई चाहिँ उनले डिफेन्स गरेकोले न उनको चाहिँ छानबिन भयो। उनले हो मैले गरेको छु म त्यहाँ संलग्न भनेको भए त उनी त जेल गइहाल्थे नि। त्यसैले उनले भन्नु पनि स्वाभाविकै हो।
होइन, रवि लामिछानेलाई जेल हाल्दैन भन्ने के ग्यारेन्टी छ र भनेको? जीबी राई समाउन सक्दैन, जीबी राई समाउन सकेको छैन, यहाँ रवि लामिछाने समात्यो भने के गर्ने?
अनि गलत गर्नेलाई गलत गर्ने भनेको एउटा त्यस्तो कुरा हुँदैन क्या सर न्यायमा।
हेर्दा हेर्दै जेल हाल्यो भने रविलाई,
कस्तो हुन्छ भने एउटा अपराधी चाहिँ समाइएन अर्को अपराधीलाई पनि छोड्नुपर्छ भन्ने हुँदैन क्या। एउटा अपराधी फुत्क्यो भने त्यसलाई पक्रेर ल्याउने हो र त्यसलाई फेरि जेल हाल्ने हो। तर भइराखेको अपराधी छ भने त त्यसलाई त जेल हाल्ने हो नि त। अनि यो अपराधीले
अब हेर्दा हेर्दै कुन दिन रवि लामिछाने पक्राउ भन्ने समाचार आयो भने के गर्ने?
केही पनि नगर्ने, त्यसलाई सामान्य रूपमा उनको अनुसन्धान प्रहरीले गर्यो, त्यो चाहिँ निष्कर्षमै पुग्यो होला भन्ने
त्यो पनि स्वाभाविक हुन्छ। रवि लामिछाने यदि पक्राउ पऱ्यो भने त्यो पनि स्वाभाविक हुन्छ र भनेको
स्वाभाविक हुन्छ। उनी अदालत जान्छन्, हो उनी पक्राउ परेको विरुद्धमा उनी अदालत जान्छन्, अदालतले फेरि अनुसन्धान गर्छ। जे भए पनि न्याय मर्नु हुँदैन।
होइन। त्यति यहाँ राजनीति भयो भन्ने कुरा आयो क्या सर।
राजनीति त भयो त
रवि लामिछानेमाथि राजनीति गरियो, उनलाई चाहिँ ठग देखाउनु छ, किन उनको पार्टी उदयमान पार्टीको रूपमा उदय राखेको छ। रवि लामिछानेलाई बदनाम नगरिकन, उनलाई ठग नदेखाइकन त कमजोर हुनेवाला भएन, त्यस कारणले यो षड्यन्त्र रचिराखेको छ कि।
हजुर
अनि तपाईँहरू जस्तो नयाँ पार्टी पनि फेरि त्यही लैलैमा लाग्नु भएको छ, के हो कुरा यो अलि बुझेन नि।
होइन, राजनीति त यो सहकारीसँग सम्बन्धित यो केस जति छन् नेपालमा ती सबैमा राजनीतिकरण गरिएकोले नै यो अनसल्भड भएको हो। समाधानै नहुने कारण वर्षौँदेखि यहाँ कतिवटा समिति बने, अहिले त रवि लामिछानेको लागि एउटा बन्यो, पहिला पहिला पनि समितिहरू बनेका छन् धेरै, हो धेरैवटा बनेका छन्, तर ती कुनैले पनि समाधान दिएनन्।
भन्थे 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 भन्थे।
किन दिएनन् भने यी सबै राजनीतिक कार्यकर्ताहरू छन्, सहकारीका अध्यक्ष, सहकारीका सञ्चालक जति सबै राजनीतिक कार्यकर्ताहरू छन्। उनीहरूले आफ्नो पार्टीको माथिल्लो लेभललाई खुसी बनायो भने पुग्थ्यो। त्यसैले तपाईँले भने जस्तै सहकारीसँग सम्बन्धित यो केसमा राजनीतिकरण गरिएको छ, तर त्यो राजनीतिकरण अरू पार्टीहरूले मात्र होइन, रवि लामिछानेले पनि यो केसलाई राजनीतिकरण गर्ने प्रयत्न गर्दैछन्। यो चाहिँ गलत भयो। सबैजनाले यसलाई चाहिँ नि एउटा आर्थिक अपचलनको दृष्टिकोणबाट हेरेको भए यसले सही समयमा निष्कर्ष पाउँथ्यो र समाधान हुन्थ्यो।
सर ठ्याक्कै यसको अन्तिममा कुरा चाहिँ के छ भने जीबी राईको संलग्नता टिभीमा पनि भयो, सहकारीमा पनि भयो, आफ्नै टिभी आफ्नै सहकारी, त्यही सहकारीबाट टेलिभिजनमा लोन आएकै छ जो आफैमा गैर कानुनी हो, फेरि निजी कम्पनीमा यसरी लोन दिनै मिल्दैन, त्यहाँ त भएको छ।
हो, छ, मिल्दैन,
रविको कुरा के छ भने टिभीमा लोन आएको भए तापनि यसको जिम्मेवार चाहिँ जीबी राई नै हुन्छ, सहकारी पनि उसको हो, टिभी पनि उसको हो, मुख्य लगानीकर्ता उनी नै हुन्।
हुँदैन,
मेरो त 15% लगानी हो, त्यो पनि मेरो आफ्नो ब्रान्डको मैले सेयर मात्र प्राप्त गरेको हो, पैसा ल्याउने लाने कुरामा मेरो केही पनि संलग्नता छैन, मैले हेर्ने पाटो अर्कै हो, कार्यक्रमतिरको हो, अब कहाँबाट पैसा ल्याए कसरी ल्याए, उनले पैसा ल्याउँथे, म महिनाको 5 लाख स्यालेरी खान्थेँ, यति हो मैले गरेको, अनि किन मलाई जोडेको यसमा, यो त जीबीको हो नि भन्ने मात्रै छ क्या उनको डे वानदेखिको आजसम्म। यो भन्न पाए कि नपाए?
नपाई। यो कसरी पाइन्छ?
यो भन्न नपाए त्यसो भए त उनी दोषी भयो नि यसरी हेर्दा त।
अनि यस्तो यस्तो निम्न स्तरीय कुरा कसरी भन्न पाइन्छ? एउटै कम्पनीमा जो कम्पनीले चाहिँ नि सहकारी ठगेको छ, लाखौँ जनताहरूलाई रुवाएको छ, त्यो कम्पनीको एउटा सर्टेन पर्सेन्टेज सेयर होल्डर छ, त्यो कम्पनीको त प्रोग्राम के डाइरेक्टर,
प्रबन्ध निर्देशक हो नि,
प्रबन्ध निर्देशक, कम्पनीको प्रबन्ध निर्देशक जतिसुकै त्यहाँ उनको 1 रुपियाँ सेयर नभए पनि प्रबन्ध निर्देशक भएको हैसियतले त्यो पैसा कहाँबाट लगानी भइरहेको छ, कुन स्रोतबाट आइरहेको छ हेर्नुपर्छ। मैले हेरिनँ, मलाई थाहा भएन भन्न पाइँदैन। त्यसैले त्यो कम्पनीमा उनको सेयरसहित प्रबन्ध निर्देशकको पदमा उनी रहेको हुनाले त्यो कम्पनीमा जीबी राईले कति सजाय पाउँछन्, त्यसले गरेको खराब कर्ममा, सहकारी अपचलनमा त्यसको उनले कति पर्सेन्ट सेयर लिएका छन् त्यो पर्सेन्टेज सजाय उनले पनि पाउनुपर्छ।
त्यसो उनको 15% सेयर छ।
15% पाउनु पर्यो। जीबी राई 20 वर्ष जेल जान्छ भने 3 वर्ष रवि लामिछाने पनि जानु पर्यो। यदि अवश्य
ए त्यसो चाहिँ हुन्छ, जीबी राईले टोटल पाउने सजायको 15% रविले पाउँछन्,
हो, उनले आफ्नो भागको सजाय त उनले पनि पाउनु पर्यो नि।
उनको सेयर 15% हो।
अपचलन, फेरि अपचलन भएको रहेछ भने भन्दैछु है यो कुरालाई
अपचलन भएको प्रमाणित भयो भने उनको सेयर 15% हो भने त्यो बदमासी जे गरे त्यसको सजाय पनि 15% भोग्न तयार हुनु पर्यो। भनेको कानुनमा भावुकता चल्दैन, उनी आफै गृह प्रशासन चलाएर आएका मान्छे, मलाई थाहा थिएन, उनको प्राय कुरा फस्ने जस्तो कुरा चाहिँ थाहा थिएन भन्ने हुन्छ कि फेरि मलाई थाहा थिएन, मलाई थाहा थिएन।
तयार हुनु पर्यो। कसरी भावुकता चल्छ? यो त सेन्टिमेन्टल ब्ल्याकमेल हो, सेन्टिमेन्टल ब्ल्याकमेल हो। देश विदेशमा भएका निर्दोष नेपाली जनताहरूलाई चाहिँ नि आँखामा छारो हालेर म चाहिँ सही छु भनेर देखाउने प्रयत्न मात्रै हो, होइन? यो अनुसन्धान हुनुपर्छ। यो नेपालको सबैभन्दा सर्वोच्च गृह मन्त्रालय जस्तो पदमा पुगेको व्यक्तिबाट अनुसन्धान सुरु गरियो भने अब अरू सामान्य गाउँघरमा भएका सहकारीहरूले पनि जति अपचलन गरेका छन् तिनीहरूलाई पनि सिरियसली छानबिन र अनुसन्धान गरिन्छ। गरिसकेपछि नेपालमा यो सहकारीसँग सम्बन्धित यो केस चाहिँ निष्कर्षमा पुग्छ। र अब आइन्दा सहकारीलाई नियमन गर्ने, मैले अघि भने चारवटा वित्तीय संस्थाहरू, त्यसलाई नियमन राष्ट्र ब्याङ्कले गर्छ, कडाइका साथ गर्छ, प्रत्येक दिन गर्छ। त्यस्तै कि त सहकारी स्थापनै गर्न नपाउनु पर्यो, यसको चाहिँ अझ क्राइटेरियालाई चाहिँ अझ टाइट बनाउँदै लानु पर्यो। यदि सहकारी चल्ने हो भने यसलाई नियमन गर्ने, हरेक दिन हरेक हप्ता नियमन गर्ने एउटा विशेष यसको लागि पनि एउटा संयन्त्र स्थापना गर्नु पर्यो। त्यति भयो भने अनि मात्रै यो सहकारी अपचलन केस चाहिँ कहिले पनि आउँदैन। र रवि लामिछाने र जीबी राईहरू उनीहरूबाट सुरु भएको यो अनुसन्धान चाहिँ निष्कर्षमा पुग्नु एकदमै जरुरी छ। रवि लामिछानेले केही पनि थाहा छैन, मलाई यो पनि थाहा छैन, त्यो पनि थाहा छैन, मेरो नाममा पैसा आएको पनि थाहा छैन, रवि लामिछाने को हो त्यो म जान्दिनँ भन्दैछन् भने कि त अर्को रवि लामिछाने हुनु पर्यो। उनीलाई जो रवि लामिछाने भनेर पैसा पठाउने व्यक्ति चाहिँ आज जेलमा छिन्, होइन? के समथिङ रोशनी कि के गुरुङ भन्ने एकजना जो बहिनी थिइन् एउटा सहकारीकी, उनीले चाहिँ रवि लामिछानेको नाममा पैसा सेन्ड गरिदिएकी थिइन् त्यो सहकारीको नामबाट। उनी चाहिँ
जेलमा त छैनन्, जो सुनि त्यसको प्रताडना भोगिराखेकी छिन् रोशनी गुरुङ।
होइन, उनलाई हो, उनी कस्टडीमै परिन्, उनी कस्टडीमै परिन्, केही समय उनी कस्टडीमा परेकी हुन्, पक्राउ परेकी हुन् उनी, होइन?
उनले अस्ति भनिन् रे त्यो त अनि त्यसपछि निस्किन्।
भने उनीलाई चाहिँ पैसा पठाउने मात्र केही पनि होइन, साधारण कर्मचारी पर्छ भने त्यो पैसै रवि लामिछानेको नाममा झ्वाम पार्ने मान्छे चाहिँ म निर्दोष हुँ भनेर कसरी भन्न सक्छ?
अब यो यसको डिटेल त अब छानबिनबाट प्रहरीले के गर्ला, समितिले के गर्ला होला, तर समग्र तपाईँकै कुराकानी सुन्दाखेरि पनि रवि लामिछाने उम्किन सक्ने ठाउँ खासै छ जस्तो देखिएन।
हो, उनले दोष गरेको, उनले गलत गरेको देखिन्छ, उनका अभिव्यक्तिहरूबाट पनि देखिन्छ, उनको बडी ल्याङ्ग्वेज नै हेर्नुहोस् न, जब सहकारीको कुरा आउने बित्तिकै उनको बाबा बोली नै लरबराउँछ। त्यसैले बडी ल्याङ्ग्वेजबाट पनि हेर्नुहोस् न उनी कसरी चाहिँ निर्दोष छन् कि दोषी छन् कि भन्ने कुरा त
अलिअलि सङ्केत चाहिँ गर्ने होइन दोषीले।
बडी ल्याङ्ग्वेजबाटै उनको। त्यो बाहेक तपाईँ अरू कुरा गर्नुहोस्, होइन?
भ्रष्टाचारको कुरा गर्ने बित्तिकै छानबिन गर्नुपर्छ, यो एकदम कडाइका साथ रवि लामिछानेको आवाज बुलन्द हुन्छ। भ्रष्टाचार सहकारी भन्ने बित्तिकै बोली बब बब हुन थाल्छ, स स स स स हुन थाल्छ सहकारीको
भने केही न केही त चित्त छ नि त।
छ,
जस्तो कि अस्ति स्वर्णिम वाग्ले चाहिँ यो मोन्डो डक्ट्रिनवाला केसमा संसदमा बोल्दाखेरि त्यो पुरै थुकै सुकेर प्याक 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 गर्दै कराइरहेको थिएँ।
प्याक प्याक बोल्नै नसकेको अवस्था थियो होइन।
भने सत्य कुरा फेस गर्नु पऱ्यो भने मान्छेलाई गाह्रो हुँदो रहेछ त्यसो भए त।
हो, अवश्य पनि गाह्रो हुन्छ, त्यही भयो।
हेर्नुहोस् त स्वर्णिम वाग्लेको त्यो दिनको हालत, ठ्याक्कै थुक्न आएर जिब्रो लटपट्याएर जडाए जस्तो आवाज सुन्ने थियो कि त्यो दिनको,
हो हो, अवश्य पनि मैले पनि सुने, त्यस्तै सुनिएको हो, त्यस्तै थियो।
ठ्याक्कै त्यस्तै थियो होइन,
त्यो बडी ल्याङ्ग्वेजले पनि कतिपय कुराहरू न
ठ्याक्कै बोली नआउने थुक्न आएर जिब्रो लटपटेको थियो नि स्वर्णिम वाग्लेको त्यो दिन।
हो हो हो
रवि सहकारीको कुरोहरू चाहिँ त्यस्तै हुन्छन्, जङ्गिहाल्छन्, अलि हतोत्साहित हुन्छन्,
त्यस्तै हुन्छ। जब सहकारीको कुरो आउँछ उनी आक्रामक हुन्छन्, उनको हो आक्रामक हुन्छन्, यो त्यही रवि लामिछाने हो र भने जस्तो गर्नुपर्छ होइन।
एबनर्मल सुनिन्छन् क्या उनी सुन्दाखेरि पनि।
त्यस्तै गरी उनको बोली लरबराउँछ होइन, अनि उनले म त्यो होइन, म त्यो होइन मात्रै भन्छन्, ए अरू केही उनको तर्क पनि हुँदैन होइन, त्यो मैले गरेको होइन, होइन होइन, नेगेटिभ नेगेटिभ मात्रै हुन्छ उनको कुराहरू होइन। त्यसैले बडी ल्याङ्ग्वेजले पनि अपराधीहरूलाई पहिला प्रहरीहरूले पक्रेर लगेपछि पहिला उसको बडी ल्याङ्ग्वेजहरू हेर्छ, उसलाई एकैचोटि पिटपाट गर्नुभन्दा अगाडि। त्यस्तै यहाँ पनि हामीले कतिपय कुराहरू बडी ल्याङ्ग्वेजबाट, बोलीबाट पनि हामीले बुझ्नु पर्दाखेरि उनको बडी ल्याङ्ग्वेजले चाहिँ अपचलनमा केही न केही संलग्नता रहेको नै देखाउँछ भन्ने मैले बुझेको छु।
खैर अब हेरौँ, अब सबै चिजलाई हामी प्रतीक्षा गरौँ कसरी अगाडि बढ्छ।